नमस्कार, म हुँ बालकृष्ण थापा, चौतारी टिभीमा तपाईलाई स्वागत छ। नेपाल राष्ट्रिय शिक्षक संगठनको केन्द्रीय कार्यालयले निर्देशन गरे अनुसार राप्ती गाउँपालिका भित्र रहेका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थितिमा मंगलबार राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापती चौधरीलाई नेपाल राष्ट्रिय मावि भालुवाङका प्रधानाध्यापक लोकेन्द्र के.सीज्यूको नेतृत्वमा गएको टोलीले 23 बुँदे ज्ञापनपत्र हस्तान्तरण गर्नुहुँदै त्यस कार्यक्रममा विभिन्न व्यक्तिले आफ्नो मन्तव्य दिनुभएको थियो। बाँकी भिडियोबाट आफै हेर्न सक्नुहुन्छ। धन्यवाद।
जिल्लाहरूमा ज्ञापन पत्र बुझाउने कार्यक्रम हो। त्यो ज्ञापन पत्र हामीले लिएर आएका छौँ। त्यो ज्ञापन पत्र बुझिदिनका लागि गाउँपालिकाको उपाध्यक्षलाई अनुरोध गर्छु र बुझाउनका लागि नेपाल राष्ट्रिय शिक्षक संगठन राप्ती गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर केसी सरलाई पढेर सुनाएर चाहिँ बुझाइदिन अनुरोध गर्छु। त्यसको प्रतिक्रियाको लागि पनि उपाध्यक्ष र विश्वास सरबाट अपेक्षा राखेको छु।
धन्यवाद गोपाल सरलाई। राप्ती गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष कमलापती चौधरीज्यू, राप्ती गाउँपालिकाका आजका निमित्त प्रमुख प्रशासकीय अधिकृत तथा राप्ती गाउँपालिका शिक्षा शाखा युवा तथा खेलकुद शाखाका प्रमुख आदरणीय विश्वास सर, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सचिवालय सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, सङ्गठनमा आबद्ध सम्पूर्ण सदस्यज्यूहरू, पत्रकारज्यू तथा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विषयवस्तुको सन्दर्भमा हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राप्ती गाउँपालिकाका सचिवज्यूबाट जानकारी भइसकेको छ।
उपाध्यक्ष आउनुहोस्, उपाध्यक्ष आउनुहोस्।
त्यसले गर्दाखेरि हाम्रो यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय समितिको योजना र लुम्बिनी प्रदेशको निर्णयअनुसार आज लुम्बिनी प्रदेशभित्र 109वटै पालिकाहरूमा बिहान 11 बजे ज्ञापन पत्र स्थानीय सरकार प्रमुखलाई ज्ञापन पत्र पेश गर्ने भन्ने निर्देशन भएअनुसार आजको कार्यक्रम हो। जस अन्तर्गत हाम्रो राप्ती गाउँपालिका र गढवा गाउँपालिकामा अहिले प्रथम त्रैमासिक परीक्षा सञ्चालन भइरहेको कारणले गर्दाखेरि हामीले 2 बजे पछाडि भन्ने कुराहरू हामीले केन्द्र र चाहिँ हाम्रो प्रदेशमा हाम्रो सङ्गठनलाई त्यो कुरा चाहिँ हामीले जानकारी गराएका थियौँ। त्यस अन्तर्गत आजको हाम्रो ज्ञापन पत्रको लागि हाम्रो यस स्थानीय सरकार प्रमुख आदरणीय राप्ती गाउँपालिका अध्यक्षज्यूसँग पनि हाम्रो पटक पटक कोर्डिनेसन सम्पर्क भइरहेको थियो र उहाँलाई चाहिँ अहिले एकाध घन्टा चाहिँ मेरो अलिकति काम परेको हुनाले पालिकामा उपाध्यक्षज्यू र आजका निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय विश्वास सरसँग सम्पर्क गरी ज्ञापन पत्र बुझाउन भन्ने उहाँबाट चाहिँ त्यो किसिमको निर्देशन हामीले प्राप्त गरेको हुनाले हामी हाम्रा उपाध्यक्षज्यू र हाम्रा आजका शिक्षा शाखा प्रमुखज्यू समक्ष हाम्रो ज्ञापन पत्र हामी पढेर यहाँ चाहिँ म सुनाउन गइरहेको छु। र यसप्रति हाम्रा जिम्मेवार, हाम्रा चाहिँ अभिभावक, हाम्रा उपाध्यक्षज्यू र हाम्रा शिक्षा शाखा प्रमुखज्यू गम्भीर हुनुहुनेछ र यी मागहरूलाई यहाँबाट हुन सक्नेसम्म यहाँहरूबाट चाहिँ त्यो किसिमको सहयोगको हामीले अपेक्षा राखेका चाहिँ छौँ। जस अन्तर्गत मैले अब ज्ञापन पत्र पढेर सुनाउन गइरहेको छु। श्री प्रमुखज्यू, राप्ती गाउँपालिका कार्यपालिकाको कार्यालय मसुरिया दाङ, विषय ज्ञापन पत्र, मिति 81 साउन 8 गते। नेपाल राष्ट्रिय शिक्षक संगठन 2036 सालमा स्थापना भई नेपालको शैक्षिक आन्दोलन, पेसागत हकहित संरक्षण, समाज रूपान्तरण तथा राजनैतिक परिवर्तनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा अवगत नै छ।
शिक्षा देशको सर्वाङ्गीण विकासको आधार हो। शिक्षा युग र समय सापेक्ष हुनुपर्छ। शिक्षालाई सही दिशा निर्देश गर्ने नीति नियम पनि समय सापेक्ष परिमार्जित हुनुपर्छ। नेपालमा लोकतान्त्रिक गणतन्त्र सङ्घीय शासन प्रणालीको संविधान निर्माण भएको वर्षौं भइसक्दा पनि नयाँ सङ्घीय शिक्षा ऐन आउन सकेको छैन, जसले शिक्षाभित्र तमाम अन्यलताहरू विद्यमान रहेका छन्। स्थानीय तहले आफू खुसी नीति नियम बनाउने नाममा शिक्षक कर्मचारीहरूमाथि ज्यादतीहरू बढ्न थालेका छन्। शिक्षकहरूको संविधान प्रदत्त ट्रेड युनियन अधिकार र मानव अधिकार हनन कार्यहरू बढिरहेका छन्। शिक्षा क्षेत्रमा भएका तमाम समस्या, विकृति, विसङ्गतिका कारण शैक्षिक गुणस्तरमा अपेक्षित सुधार हुन सकेको छैन। यस्तो परिस्थितिमा एक जिम्मेवार सङ्गठनको हैसियतले सरकारवाला निकायको गम्भीर ध्यानाकर्षण गर्दै तफसिलका मागहरू प्रस्तुत गर्न चाहन्छौँ। उपयुक्त पृष्ठभूमिमा रहेर सङ्गठनका धारणाहरू तथा मागहरू प्रस्तुत गर्न चाहन्छौँ। नम्बर 1, माध्यमिक तहसम्मको शिक्षा तिनै तहको सरकारको दायित्वभित्र रहनुपर्छ। नम्बर 2 मा माध्यमिक तहसम्मको शिक्षा पूर्ण निःशुल्क गरिनुपर्छ। शिक्षामा आमूल सुधारको लागि तिनै तहको सरकारले बजेटको कम्तीमा 20% लगानी शिक्षामा गरिनुपर्छ। स्थानीय तहले आफू खुसी शिक्षा सम्बन्धी नियम तथा कार्यविधि जारी गर्दा पालिका पछि फरक नीति नियम हुने र शिक्षक कर्मचारीहरूमा ज्यादती भइरहेको हुँदा सङ्घीय ऐनसँग बाझिने गरी स्थानीय कानुन बनाउनु हुँदैन। पूर्व प्राथमिक शिक्षक र विद्यालय कर्मचारीहरूको कम्तीमा परिवारको जीवन निर्वाह हुने गरी तलब भत्तामा वृद्धि गरिनुपर्छ। नगर अनुदान तथा स्वयंसेवक शिक्षकको तलब भत्ता लगायत अन्य सेवा सुविधा नियमित तथा व्यवस्थित हुनुपर्छ। कक्षा 5 सम्मका बालबालिकाहरूलाई प्रदान गरिँदै आएको खाजा रकम रु 15 अत्यन्त न्यून भएका कारण कम्तीमा दैनिक रु 50 शुल्क गराउनुपर्छ। क्रमशः मावि तहसम्म खाजाको व्यवस्था गरिनुपर्छ। शिक्षा ऐन नियममा भएको प्रष्ट व्यवस्था र विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्र प्रतिकूल हुने गरी जारी गरिएको शिक्षक सरुवा निर्देशिका खारेज गरिनुपर्छ। सो निर्देशिका कार्यान्वयन गरिनु हुँदैन। राजनैतिक अधिकार सहित ट्रेड युनियन अधिकारको प्रत्याभूति हुनुपर्छ। शिक्षक कर्मचारीहरूमाथि विभिन्न नाममा कारवाही गर्ने अनावश्यक प्रोपागान्डाहरू बन्द गरिनुपर्छ। शिक्षक तथा विद्यालय कर्मचारीहरूको तलब भत्ता मासिक निकासा गर्ने व्यवस्था मिलाउनुपर्छ। विद्यालयमा निजी स्रोतमा कार्यरत शिक्षक कर्मचारीहरू नियमअनुसार तलब भत्ता सहित सम्पूर्ण दायित्व स्थानीय सरकारले बेहोर्नुपर्छ। संस्थागत विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूको श्रमको शोषण अत्याधिक भइरहेको सन्दर्भमा नियमअनुसार तलब भत्ता, नियुक्ति पत्र, सामाजिक सुरक्षा कोष, पेसागत सुरक्षाको व्यवस्थाको लागि स्थानीय सरकारले आवश्यक कदम चालिनुपर्छ। शिक्षक सरुवा, दरबन्दी मिलान तथा शिक्षा क्षेत्रमा हुने नीति नियम तथा योजना निर्माण पेसागत सङ्गठनको सहभागिता र सहमतिमा गरिनुपर्छ। स्थानीय तहले सिर्जना गरेका दरबन्दीमा नियुक्त शिक्षकहरूको नेपाल सरकारको नियमअनुसारको तलब भत्ता व्यवस्था गरिनुपर्छ। सबै प्रकारका अस्थायी शिक्षक, राहत शिक्षक तथा कर्मचारीहरूलाई आन्तरिक प्रतियोगिताबाट स्थायी गरिनुपर्छ। 2075 पछि नियुक्त पेन्सन वञ्चित शिक्षकहरूलाई साबिक सरह पेन्सनको व्यवस्था गरिनुपर्छ। साथै उमेर हदका कारण पेन्सन वञ्चित शिक्षकहरूको लागि अस्थायी सेवा अवधि जोडी पेन्सनको व्यवस्था गरिनुपर्छ। प्रधानाध्यापकको भत्ता समय सापेक्ष वृद्धि गरिनुपर्छ। शिक्षकहरूको ग्रेड कर्मचारी सरह कायम गरिनुपर्छ। सरकारसँग गरेका विगतका सबै सम्झौताहरू कार्यान्वयन गरिनुपर्छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 ले दिएका सुझावहरू तत्काल कार्यान्वयनमा ल्याइनुपर्छ। सर्वोच्चको फैसला अनुसार राष्ट्र सेवकको तलब एकरूपता कायम गर्दा सबै तहमा कार्यान्वयनमा गरिनुपर्छ। प्रत्येक विद्यालयमा स्वास्थ्य परिचालिकाको व्यवस्था पनि गरिनुपर्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले राखेका मागहरू यथाशीघ्र पुरा हुने अपेक्षा गरिएको छ। यदि माग पुरा गरिएन भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कडा आन्दोलनको कदमहरू अगाडि बढाउन बाध्य हुनेछ। धन्यवाद।
तपाईँहरू पछि गर्नुहुने भयो त नि।
तपाईँले यस्तो त्यहाँ धेरै है, आउनुहोस् न, सुन्दिनँ, म एउटा फोटो खिचेर आउँछु।
आउनुहोस्।
सरले त खिचिदिन्छ, खिचिदिन्छ।
हजुर, सरकारले।
त्यही हो, आउँछ।
ए।